यो पैसा भनेको यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ के छ कि दिएको छैन उसमा। यो भनेको 10,000को नोट छ, यहाँ यो चाहिँ 10,000को नोट भइहाल्यो। अनि यता छ 1000को नोट, यस्तो हुन्छ तपाईँको जापानमा है। सबैभन्दा ठुलो भनेको 10,000को नोट हुन्छ भने किन कम्पनी चेन्ज गर्न लागेको छैन, तपाईँलाई रिजन सोधेको हुन्छ। त्योमा चाहिँ मैले डबल काम गरेँ, त्यही भएर कामले कम्पनीले झिक्थ्यो भनेर तपाईँले रिजन दिनुभयो भने तपाईँले सिधै घर फर्काइदिने धेरै चान्सहरू हुन्छ। पैसा यस्तो गाह्रो छ, यसरी कमाएको तपाईँले पनि कमाउनुहोस् भनेर तपाईँलाई थोरै पैसा देखाएर तपाईँलाई जापानमा केही छ है, गऱ्यो भने केही हुन्छ है भन्ने एउटा तपाईँलाई आश देखाउनको लागि एउटा भिडियो बनाएको।
स्टुडेन्ट लाइन।
हजुर नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँको जस्तो नयाँ भिडियो लिएर तपाईँको समक्ष उपस्थित भइसकेको छु। आजको भिडियो के को बारेमा भने तपाईँले थाहा पाइसक्नु होला। सधैँ एसएसडब्ल्यू भिजाको बारेमा, एजुकेसनको बारेमा लिएर आइरहेको मान्छे आज आएर मैले कति कमाउँछु, म एउटा जापानमा वर्किङ गर्ने मान्छेले मेरो मन्थली स्यालेरी कति छ, मैले कतिवटा काम गर्छु, एउटा काम गर्छु दुईवटा काम गर्छु कि मेरो टोटल कामबाट कति पैसा आउँछ, मेरो मन्थली स्यालेरीको रिभिल गर्न आएको छ। अहिलेसम्म कसैले पनि आफ्नो स्यालेरी यसरी देखाएर कसैले पनि रिभिल गरेको छैन, बट मैले मेरो भ्युवरहरूको लागि यस्तो छ रियल, यस्तो रियालिटी यस्तो छ, यति पैसा पाउँछ, यति पैसा काटेर आउँछ भनेर मेरो आफ्नो यो महिनाको इन्कम लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। तपाईँलाई जापानमा वर्किङ गरेर कमाउने पैसा हेर्न एकदम आतुर हुनुहुन्छ होला, त्यो भएको भएर ढिला नगरिकन भिडियोको तर्फ लान चाहन्छु। र भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले पनि यति नै कमाउन चाहनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अन गर्न नबिर्सिनु होला। म तपाईँलाई यस्तै भिडियोहरू लिएर सधैँ प्रस्तुत हुनेछु भन्ने बाचाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. र सुरुमा कुरा गरौँ मैले काम गर्ने ठाउँको, मेरो कम्पनीको नाम, म कस्तो ठाउँमा काम गर्छु र मैले काम गरेको कति भयो, आउनुहोस् त्यसको बारेबाट कुरा गरौँ। मैले काम गर्ने भनेको तपाईँको एयरपोर्टमा, एयरपोर्टको एउटा क्याटरिङ भनेको फुड सर्भिस लाइनमा हो। म फुड सर्भिस लाइनमा मैले काम गर्ने भनेको हाम्रो अरू स्टाफहरूले बनाएको खानाहरू मैले खाना लगेर प्लेनमा लगेर, म भनेको इन्टरनेसनल हो, अरू डोमेस्टिक पनि हुनुहुन्छ, तर म भिजाको कुराले गर्दा, भिजाको रिलेटेड काम गर्नुपर्ने भएको कारणले गर्दा म भनेको तपाईँको इन्टरनेसनल, मेरो इङ्ग्लिस ल्याङ्ग्वेज युज गरेर मैले तपाईँको इन्टरनेसनल फ्लाइटहरूमा गएर मैले खाना हाल्ने काम गर्छु। त्यो भनेको तपाईँको फुड सर्भिस क्याटरिङमा काम गर्छु मैले। र मैले काम सुरु गरेको भनेको 2023बाट सुरु हो। अहिले 2025मा मेरो टोटल 2 वर्ष कम्प्लिट भएर अहिले 3 वर्ष स्टार्टिङ छ, 3 वर्ष रनिङ हुँदैछ। सुरुमा तलब त त्यस्तै सबैको थोरै नै हो। अब जस्तो बढ्दै बढ्दै तपाईँले एक्सपिरियन्सहरू बढ्दै लेभलहरू बढाउँदै बढाउँदै जाँदा जाँदै नयाँ नयाँ ठाउँहरूमा तपाईँले एक्सपिरियन्स लिने, लेभल अप गर्नु, त्यसरी अप गर्दै जानुभयो भने बल्ल तपाईँको तलब पनि बढ्ने हो। तपाईँको ओभर टाइमहरू हुन्छ, ओभर टाइम अनुसार पनि तपाईँको तलब कति छ के कति छ भनेर त्यसमा म्याटर गर्छ। अब तपाईँको ओभर टाइम बढी छ भने त्यही अनुसारको तलब पनि बढी भएर आएको हुन्छ। र मैले कुरा गर्ने भनेको एकदम नर्मल पैसा हो। नर्मल पैसामा तपाईँको वर्किङमा कति आउँछ भनेर मैले सामने एकचोटि हालिदिएको छ होला, तपाईँले हेर्न सक्नुहुन्छ होला। मेरो सबभन्दा माथि देखाएको यो 192 समथिङ भनेर देखाएको छ, 1,92,000, 1,92,000 भनेको मेरो वर्किङको टोटल सबै पैसा हो। मैले हातमा पाउने होइन कि टोटल पैसा मैले मेरो ब्याङ्कमा आएको पैसा भनेको 192 हो। 192मा बिचमा देख्न सक्नुहुन्छ तपाईँ 44,000 काटेको छ मेरो। मैले मात्रै होइन, तपाईँ पनि वर्किङ गरिसकेपछि जसले पनि वर्किङ गर्दा एसएसडब्लूमा होस्, टिआइटिपी होस्, अनि गिजिङको डाइरेक्ट भिजा होस्, ब्याचलरबाट भिजामा आएर तपाईँ यहाँ वर्किङ गर्नुभएको छ भने सबैले, मेरो मात्रै होइन सबैको काट्छ, स्टुडेन्टको बाइकको सबैको काट्ने भनेको तपाईँको यति पैसा काट्छ। हेर्नुहोस् 1.92 पैसा आएको छ, तर 44,000 रुपियाँ पैसा काटेको छ। र तल भनेको 147 भनेको 1,47,000 रुपियाँ मैले हातमा परेको छ बल्ल। 1.92 पैसामा 1.47 पैसा भनेको तपाईँको कति उसो 1,47,000 भनेको कति के गर्ने त्यसमा? रुम भाडा तिर्ने कि, खाने बस्ने कि, बिजुली बत्ती, मोबाइल अलिक खिचिरहेको मोबाइलको पैसा तिर्ने कि, अनि के गर्ने अब खाने लाउने कपडाहरू खिच्नु पऱ्यो कि, अब म युट्युबर हो, यस लाइटहरू हालेको छ, यस्तो डेकोरेसनहरू छ, अनि तपाईँको यो भिडियोको लागि यो माइकहरू छ, यिनीहरू सबै कुराले खर्च गर्दा के के गर्दाखेरि त अब त्यस्तै हो, अब पैसा बच्दैन। वर्किङ गर्ने मान्छेको यही हो। अब तपाईँको यत्रो धेरै पैसा हुँदा हुँदै पनि यति 44,000 रुपियाँ मेरो काट, मेरो त धेरै थोरै हो, तपाईँहरूको पनि धेरै काट्छ, यस्तै यस्तै छ। 44,000 काटेर जम्मा हातमा आएको भनेको 147,000 हो। यो 147,000मा के के गर्नुपर्छ त? अब तपाईँको खर्चहरू के कस्तो छ? अब मेरो कम्पनी अनुसार फरक पर्छ। अब तपाईँको मेरो कम्पनीमा भनेको तपाईँको यो म अहिले बसिरहेको अपार्टमेन्ट छ, यो अपार्टमेन्ट तपाईँको 45-50 हजार रुपियाँ पर्छ। यो भनेको तपाईँको फ्रीमा बस्न दिएको छ, सिर्फ मेरो 4,000 रुपियाँ काटेको छ। यो 40,000 मध्येमा मेरो 4,000 रुपियाँ चाहिँ मेरो रुमको भनेर काटेको छ, अरू सबै कम्पनीले हालिदिएको छ। यसै मलाई चाहिँ तपाईँको रुमको पैसा दिने भएको कारणले गर्दा मलाई चाहिँ पैसा थोरै छ। मेरो 192बाट 147 आएछ बल्ल, मेरो चाहिँ बल्ल बल्ल 147 आएको छ। बट तपाईँको यदि तपाईँको रुमहरू दिएको छैन भने, अनि खाना बस्न फ्री दिएको छैन भने, अनि पैसा रुमको कसैको पनि हालिदिएको छैन भने यहाँ त बढी आउन सक्छ, तपाईँलाई आउन सक्छ होइन, तपाईँको आउँछ पनि।
तपाईँको बढी आउन सक्छ। तपाईँ एसएसडब्लूमा आउँदै हुनुहुन्छ भने तपाईँको लगभग 2 लाख रुपियाँ तपाईँको नर्मल हुन्छ। 2 लाखमा अब काटेर 150 160 तपाईँको नर्मल आएको हुन्छ। बट मेरो रुमहरू उस गरेर अनि फ्री भएको भएर मेरो 147 आएको छ। यो 147मा अब त्योमा माथि अब बिजुलीको, बत्तीको, वाइफाईको, अनि यहाँको नेटहरू, अरू अरू नेटहरू भयो, मोबाइलको पैसाहरू भयो, खाना लाउन बस्न, अनि यो कपडाहरू, यी सबै सपिङहरू, पकेट मनीहरू यताउति गर्दा अब 60-70 धेरै बच्यो भने 80 त्यस्तै हो बच्ने। वर्किङ गर्ने मान्छेको त्यही नै हो। धेरै मैले यो भन्नुको कारण किन, म यत्रो पैसा देखाउनुको रिभिल गर्नुको कारण किन के त भन्दा तपाईँ सुरुमा तपाईँले एसएसडब्लूमा तपाईँले उसरी एग्रिमेन्ट हेर्नुमा तपाईँले एग्रिमेन्ट हेर्दा तपाईँको ओहो 2 लाख रुपियाँ देखाएको छ, 2 लाखमा 30-40 हजार रुपियाँ खर्च भइहाल्यो भने 1.5 लाख त मेरो बच्ने भयो ल है त भनेर त्यस्तो सोचमा हुनुहुन्छ होला। त्यस्तो सोचमा नबस्नुहोस्। तपाईँको सुरुमा देखाउने पैसा 2 लाख रुपियाँ देखाए पनि त सबै कुराहरू काटेर के यताउति गरेर हातमा आउने भनेको 1 लाख, 1,20,000, 30,000 हो। अनि त्यसमा तपाईँको पकेट मनीहरू यताउति गर्दा त्यो 70-80 धेरै धेरैमा बचायो भने त अनि चुच्याइ गरेर बचायो भने 1 लाख रुपियाँ। त्यस्तै हो, 1 लाख रुपियाँ नै यो बच्ने भनेको तपाईँको एसएसडब्लूमा। यो बाहेकको यतापट्टि अब यतापट्टि जाऊँ, अब लुकेर काम गर्ने। अब लुकेर कतिजनाले काम गर्नुहुन्छ, मैले यहाँभन्दा अगाडि पनि भिडियो बनाएको छु लुकेर काम गर्न पाउँछ कि पाउँदैन भनेर। जापानमा लुकेर काम गर्न पाउँछ, यदि थाहा पायो भने एकदम गाह्रो हुन्छ भिसाको लागि। स्टुडेन्ट हो भने त्यही अनुसारको तपाईँलाई घर फर्काइदिनुहुन्छ। अब वर्किङ हो भने कम्पनीमा निकालिदिने उसो हुन्छ। अब कम्पनीमा निकालिदिए मात्रै भएर अरू कम्पनी छिर्न मिल्यो भने त सहिलो छ। अब कम्पनी झिक्थ्यो, कम्पनीले झिक्ने बित्तिकै तपाईँले इमिग्रेसनमा गएर ल मलाई कम्पनीले झिक्यो, कम्पनीबाट म निस्केँ भनेर तपाईँले एक हप्ताभित्रमा इन्फर्म गर्नै पर्छ। एक हप्तादेखि 10 दिन हो, धेरै ढिलो भनेको 2 हप्ता। त्यो 2 हप्ताभित्रमा तपाईँले जसरी पनि इन्फर्म गर्नुपर्छ पर्छ अनि यो कम्पनीबाट छोडेँ भनेर, किनकि तपाईँ त्यो कम्पनीको भिजा लिएर बसिराख्नु भएको छ। यो कम्पनीमा छोडेँ मैले, अब अर्को कम्पनी चेन्ज गर्छु भनेर त्यस्तो भयो भने किन कम्पनी चेन्ज गर्न लाग्छ भनेर तपाईँलाई रिजन सोधेको हुन्छ। त्योमा चाहिँ मैले डबल काम गरेँ, त्यही भएर कामले कम्पनीले झिक्थ्यो भनेर तपाईँले रिजन दिनुभयो भने तपाईँले सिधै घर फर्काइदिने धेरै चान्सहरू हुन्छ। स्टुडेन्ट लाइन भइहाल्यो, वर्किङ पनि भइहाल्यो। त्यही भएर अब सकेसम्म गर्ने, मैले पनि गरिरहेको छु नदेखाउने काम, तपाईँले पनि गर्नुपर्छ, नगरी हुँदैन। यो 80-90 हजार रुपियाँ बचाएर के गर्ने? त्यही भएर लुकेर काम गर्नुपर्छ। लुकेर काम गर्नेमा कसैले थाहा नपाओस्, यस्तो आफूले आफूसँगै बस्ने रुममेटले थाहा पाओस्, अरू कसैले थाहा नपाओस्, त्यस्तरी तपाईँले सेक्योर भएर काम गर्नुपर्छ। र मैले पनि गरेको छु कि गरेको छैन, आउनुहोस् कुरा गरौँ। म सुरुमा स्टुडेन्टमा आएको थिएँ जापानमा। स्टुडेन्टमा आउँदाखेरि म स्टुडेन्टमा जुन मैले पसलमा काम गर्ने थिएँ रेस्टुरेन्टमा, त्यही पसलमा अहिले पनि स्टिल मैले पनि काम गरिरहेको छु। र अनि आज ठ्याक्क 10 तारिक, आज 10 तारिकमा मेरो पैसा आएको छ। आउनुहोस् तपाईँलाई मेरो नदेखाउने कामबाट लुकेर काम गरेको कति पैसा आयो, आउनुहोस् यसको कुरा गरौँ। मैले भर्खर देखाइहालेँ तपाईँलाई देखाउने कामबाट, नदेखाउने कामबाट आज 10 तारिक मेरो पैसा आएको थियो। हेर्नुहोस् कति आएको छ पैसा मेरो नदेखाउनेबाट। आउनुहोस् तपाईँको अगाडि गनेर देखाउँछु। यसो पेपरमा आउँछ पैसा है, यहाँभित्र तपाईँको पेपर हुन्छ, यति पैसा आयो, यति घन्टा काम गर्यो, यति घन्टा काम गर्यो, के के गर्यो भने त्यसमा पैसा उस पेपरमा लेखेको हुन्छ। र यो पैसा भनेको यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ, देखिएको छ कि देखेको छैन उसमा। यो भनेको 10,000को नोट छ यहाँ, यो चाहिँ 10,000को नोट भइहाल्यो। अनि यता छ 1000को नोट, यस्तो हुन्छ तपाईँको जापानमै सबैभन्दा ठुलो भनेको 10,000को नोट हुन्छ। अनि यहीँ कुरा गरौँ, हेर्नुहोस् कति आयो, 10,000, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 10, 20, 30, 40, 50, 51, 52, 53, 54, 55, 56, 57, 1,57,000 रुपियाँ। मैले नदेखाउने काम त्यस्तै रिभिल गरेको छैन, किनकि मेरो कम्पनीमा धेरै मान्छेले हेर्छ भिडियो, अनि नेपालीले हेरेर त मतलब भएन, अनि नेपालीले त हाम्रो कुरो मिलाइन्छ नि त, नेपालीले नेपालीको कुरा बुझ्छ। मेरै साथीले पनि काम गरिरहेछ, मैले पनि काम गरिरहेको छु त्यसरी दुई तिनवटा है। अनि अहिले सबै कम्पनीमा एउटा एउटा दुइटा जापानिज हुन्छ नेपाली भाषा सिकेको। इनकेस त्यो सिकेको जापानिज भाषा उसले मान्छेले थाहा पायो र अनि त्यो मान्छे थाहा पायो भने कम्पनीमा भनिदियो भने म नेपाल फर्किन पर्ने हुन्छ। त्यही भएर राम्रोसँग मैले त्यसरी तपाईँले नदेखाउने कामको कुराहरू मैले नदेखाउने गरी काम गर्ने भने राम्रोसँग रिभिल गरेको छैन। मैले अरू खासै केही रिभिल गर्दिनँ, जस मैले चाहिँ मेरो वर्किङ बाहेकमा अनि कमाएको पैसा यो हो मेरो एक महिनामा यति। तपाईँले वर्किङमा हेरिसक्नुभयो होला 1,47,000 मेरो वर्किङबाट, र अनि यसो अनि थर्ड पार्टी गरेर कमाएको पैसा चाहिँ फेरि 1,57,000, टोटल गरेर मेरो लगभग 3 लाख रुपियाँ मेरो दुईवटा कामबाट भएको छ। अब देखाउने काम वर्किङ त लगभग सधैँ यही हो, नदेखाउने काम भनेको कहिले 1-2 हजार, कहिले 10-12 हजार तल, कहिले 10-12 हजार माथि, कहिले थोरै कहिले धेरै हुन्छ। लगभग एराउन्डमा हेर्ने हो भने, एभरेजमा हेर्ने हो भने तपाईँको मेरो महिनाको 3 लाख रुपियाँ कमाइ हुन्छ। र मैले 3 लाख कमाएको छ, यहीँ मेरो गाउँबाट हेर्नुहुन्छ होला, यसले त्यत्रो पैसा कमाएको छ, यस्तो गरेछ, पैसा देखाएको छ भिडियोमा आएर भन्नुहुन्छ होला। अनि कृपया त्यस्तो नसोचिदिनु होला, किनकि मैले दुःख गरेर मैले यति पैसा कमाएँ, तपाईँले पनि दुःख गर्नुहोस्, तपाईँले पनि कमाउन सक्नुहुन्छ। र आज मैले देखाएँ यति पैसा देखाएर देखाउँदैमा तपाईँले पनि जापानमा आएर मैले यति नै पैसा कमाउनुहुन्छ भन्नु छैन। मैले त थोरै कमाउन सक्नुहुन्छ, मैले त धेरै कमाउन सक्नुहुन्छ। तपाईँले थोरै कमाउनुहुन्छ भने मेहनत गरेर मैले जति कमाउनु गर्ने ट्राई गर्नुहोस्। अनि मैले त धेरै कमाउनुहुन्छ भने त भइहाल्यो, मैले त धेरै मेहनत गर्नुभएको रहेछ, अझै पनि धेरै धेरै मेहनत गर्नुहोस्, धेरै उन्नति प्रगति होला भन्ने अपेक्षा गर्छु। अनि यो जापानमा मैले कमाउने भनेको 3 लाख रुपियाँ, यो 3 लाखमा अब मेरो बाइक छ, बाइकमा हिँड्नु पऱ्यो, तेल हाल्नु पऱ्यो, सर्भिस गर्नु पऱ्यो, खाना बस्न, रुमहरूको, बिजुलीको, बत्तीको अनि ग्यासको सबै कुराहरू, पकेट मनी यताउति गर्दा मेरो बच्ने भनेको लगभग लगभग 1.5 लाखदेखि 2 लाख रुपियाँ मेरो महिनाको बच्छ। अनि 2 लाख रुपियाँ बच्दैमा म एकदम उखाने म चाहिँ अनि रिच म्यान त्यस्तो केही छैन। सबैको परिस्थिति त्यस्तै हो। गाउँमा जति पैसा धेरै भयो खर्च पनि त्यति नै धेरै निस्किने हो, जति पैसा थोरै छ खर्च पनि त्यति नै थोरै निस्किने हो। तर पैसा धेरै कमायो भन्दैमा धेरै खर्च गर्ने होइन, खर्चलाई हल्का दबाएर राख्न सक्नुपर्छ। अनि चाहिने कुराहरू किन्ने, नचाहिने कुराहरू नकिन्ने, धेरै पैसामा उडाउने होइन। अनि के अरे थोरै खाएर पनि पुग्छ भने थोरै खाने, अनि धेरै खाएर पुग्छ भने धेरै नै खाने, तर नखाइ नखाइ बचाउने होइन। नखाइ नखाइ बचाएको पैसा बचेको हुँदैन। टन्न खाएर राम्रोसँग खाएर ओभर नखाइकन मजाले कमाएर बचाएको पैसा बल्ल त्यसलाई चाहिँ सेभिङ भनिन्छ। त्यही भएर राम्रोसँग काम गर्नु होला। यो मेरो एक महिनाको रिभिल तपाईँलाई मैले देखाइहालेँ। भिडियो धेरै खासै लामो बनाउन चाहेन। अहिले एजुकेसन भन्नाले पैसा यस्तो गाह्रो छ, यसरी कमाएको तपाईँले पनि कमाउनुहोस् भनेर तपाईँलाई थोरै पैसा देखाएर तपाईँलाई जापानमा केही छ है, गऱ्यो भने केही हुन्छ है भन्ने एउटा तपाईँलाई आश देखाउनको लागि एउटा भिडियो बनाएको, अन्यथा नसोचिदिनु होला। यदि भिडियो मनपर्छ भने कृपया लाइक गरिदिनु होला। सल्लाह केही सुझावहरू छ भने कमेन्ट गरिदिनुहोस्। केही भिडियोमा मन परेन भने पनि कमेन्ट गरिदिनुहोस्, राम्रो होस् नराम्रो होस् जेसुकै होस् कमेन्ट गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँलाई यस्तै भिडियो लिएर सधैँ प्रस्तुत हुनेछु भन्ने बाचाका साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। निहोङ्गो गानबाते कुदासाई, सबैलाई जापानमा आएको देख्न पाऊँ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्, बाई बाई, टेक केयर। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।